कृष्णमान श्रेष्ठज्यूलाई कस्तो रूपमा चिन्नुहुन्छ, कस्तो रूपमा लिनुहुन्छ, उहाँले चाहिँ जनताको लागि के गर्नुभएको छ सर्टकटमा भनिदिनुहोस् न।
सर, उहाँको जनताको प्रति बहुत विश्वास छ, जनताको लागि बहुत धेरै गर्नुभएको छ, बहुत उहाँ जनताको लागि नै भगवानै नै हो।
कस्तो?
उहाँ आजदेखि नै पहिलेदेखि रोड बाटो वडरापुरको जुन पहिला अघि त्यसमा मुद्दा मामला गरेर पनि धेरै काम गर्दै आएको भगवान जस्तै भनौँ उहाँको।
कृष्णमान श्रेष्ठ भनेको हाम्रो लागि एउटा भगवान रूपी त्यो व्यक्ति हुनुहुन्छ। गरिब दुखीहरूको लागि, बेसहाराहरूको निम्ति र सारा अशक्त व्यक्तिहरूको लागि अथक उहाँले चाहिँ आफ्नो मनबाट दिने हरेक कार्यहरूमा उहाँ कहिल्यै पनि कन्जुसाइ नगरी जनताहरू नै भनी आफ्नो जीवनकालको अन्तिम घडीसम्म पनि जनताहरूलाई त्यति चाहिँ सुमधुर सम्बन्ध राखी भित्री मनदेखि अति नै माया गर्ने एउटा त्यो अभिभावक आज हाम्रा कृष्णमान श्रेष्ठ उहाँ एउटा सर्वमान्य नेता पनि हुनुहुन्छ।
दर्शकबिन नमस्कार, म दीपक जलन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ झकास टिभी। हामी चाहिँ आज बाँके जिल्लाको चाहिँ खजुरा गाउँपालिकाको गौरीघाट भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ मैले तपाईँहरूले देखाइसकेँ सुरुमा चाहिँ इन्ट्रोडक्सनमा, एकदमै यहाँ चाहिँ एकदम सर्वमान्य रूपमा चाहिँ जनताले मान्ने सादगी, सादा जीवन, उच्च विचार भएका नेपाली काङ्ग्रेसको चाहिँ बाँके जिल्लाको पूर्व सभापति, नेपाल प्रहरीको चाहिँ गरिमामय पदमा चाहिँ 31 वर्ष कार्यकाल चलाएर खाएर चाहिँ रिटायर भएर अहिले एकदमै सक्रिय रूपमा चाहिँ जनताको सेवामा, राजनीतिमा, दिनरात चाहिँ जनताको घर दैलोमा जनताका समस्या, जनताका पीर मर्का चाहिँ बुझ्ने एकदमै सादगी, सादा जीवन, उच्च विचार भएका, आफैमा मनका धनी, धनका धनी, सफल व्यक्तित्व कृष्णमान श्रेष्ठज्यूको चाहिँ आज घरमा आएका छौँ हामी। उहाँले चाहिँ जिन्दगीमा धेरै सङ्घर्ष गर्नुभयो, धेरै जनताको लागि चाहिँ बलिदान गर्नुभयो। उहाँले चाहिँ जनताको पीर मर्का बुझ्नको लागि अझै पनि लगभग 80 वर्षको हाराहारीमा पुग्न लाग्नुभयो, तर अझै पनि उस्तै जोस, उस्तै जाँगर, उहाँलाई चाहिँ कुनै पनि कमी केही छैन। तर उहाँले जनताको इच्छा, जनताको चाहना, जनताको पीर मर्का बुझ्नको लागि अझै पनि सक्रिय रूपमा चाहिँ उहाँ लागिरहनु भएको छ। उहाँको बारेमा चाहिँ हामी उहाँको जीवनीको बारेमा, उहाँले चाहिँ जीवन सङ्घर्षको बारेमा, उहाँका सफलताका कथा, उहाँका सङ्घर्षको कथा चाहिँ आज हामी समेटेर गइरहेका छौँ। उहाँको घरमा चाहिँ आएका छौँ हामी, जान्न चाहन्छौँ, हामी बिस्तारै अघि बढ्न चाहन्छौँ। दर्शकबिन नमस्कार, म दीपक जलन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ झकास टिभी। हामीले चाहिँ विभिन्न खालको भिडियो बनाउने क्रममा आज चाहिँ बाँकेको खजुरा स्थित गौघाट भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ एकजना अत्यन्तै सादगी, समाजसेवी, जनताले मानेका, सर्वमान्य नेताको रूपमा मानेका एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा मैले हाइलाइटमा देखाइसकेको छु, उहाँले गरेका योगदानको बारेमा पनि देखाइसकेको छु। दर्शकबिन, उहाँको जीवनमा कति सङ्घर्ष भोग्नुभयो, उहाँले के के गर्नुभयो, उहाँको जन्म कहाँ भयो, उहाँले सफलता कसरी प्राप्त गर्नुभयो, जीवनको बारेमा, सङ्घर्षको बारेमा म चाहिँ उहाँसँग के कुरा गर्न गइरहेको छु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नु होला भन्न चाहन्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो बिचमा हुनुहुन्छ कृष्णमान श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहे। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर अहिले ठ्याक्कै कति वर्ष हुनुभयो?
म अहिले अब मेरो जन्म हो 1994 हो, त्यसबाट म 93 94 भएँ, ए 84 भएँ, 83 84।
83-84 वर्षको उमेरमा हुनुहुन्छ होइन?
हजुर।
जनताको चाहिँ घर दैलोमा पुग्नु भएको छ, पीर मर्का बुझ्नु भएको छ, के छ कस्तो छ भनेर आफ्नो निस्वार्थ तरिकाले चाहिँ खटिरहनु भएको छ। यस्तो ऊर्जा, यस्तो प्रेरणा तपाईँलाई कहाँबाट मिल्छ, कसरी आउँछ होला?
अब यो प्रेरणा भनेको त वास्तविक जनताबाटै हो। जनताले मलाई माया गर्ने र म चाहिँ जनताप्रति लोयल, जनताप्रति म आभार आधार राख्छु र जनताले माया गर्नलाई मेरो ऊर्जा त्यसैबाट नै बढ्दै आएको चाहिँ मैले महसुस गरेको छु।
हजुर हजुर, हजुरको जन्म भन्नुपर्दा ठ्याक्कै कहाँ भयो?
मेरो जन्म प्युठानमा भएको हो।
हजुर।
म लगभग 8 वर्षको उमेरमा म चाहिँ नि यहाँ बाँकेमा आएको, तबदेखि म यहीँ छु।
ए,
बिचमा एक दुईपल्ट म प्युठान दर्शन गर्न भनेर गएको छु।
हजुरको परिवारमा को को हुनुहुन्छ, परिवारको बारेमा हैन, को कोले के गर्नुहुन्छ?
अब मेरो परिवार त अहिले आमा बुवा हुनुहुन्न।
हजुर।
अब मैले 84 वर्ष आमा बुवाको कहाँ हुने। मेरो छोराहरू 5 भाइ छोराहरू हो।
हजुर।
एउटा जेठो छोरा चाहिँ नि यो गाविसको अध्यक्ष छ, ऊ राजनीतिमा लागेको छ।
ए,
र माइलो छोरा एउटा उद्योग गरेर उद्योगपति उद्योगमा बसेको छ र साथसाथ राजनीतिमा लागेको छन्।
हजुर।
साइला र काइला दुईटा छोरा, एउटा राजेन्द्रमान श्रेष्ठ र कविन्द्रमान श्रेष्ठ, एउटा सिभिल पुलिसको डिआइजी, एउटा सशस्त्र प्रहरीको डिआइजी, दुईटै डिआइजी भएर अहिले अवकाश प्राप्त भएर उनीहरू आफ्नो घर काठमाडौँमा बस्छन्।
हजुर। हजुर।
अनि कान्छा छोरा मेरो हिमालयन ब्याङ्कको म्यानेजर छ, अहिले बाँके जिल्लामै यहाँ बसेको छ।
ए, भनेपछि अनि हजुरको श्रीमती?
श्रीमती आज 10 वर्ष उनी बितेको।
ए, अनि हजुरको बाल्यकाल कसरी बित्यो, हजुरको शिक्षा हैन, पालन पोषण के कसरी भयो, त्यसको बारेमा हामी जान्न चाहन्छौँ।
अब बाल्यकाल चाहिँ नि त्यति राम्रोसँग बितेको अवश्य पनि मेरो बडो दुःखद घटना छ।
हजुर।
म जन्मिँदाखेरि अब पण्डित पुरोहितहरूले ग्रहमा परेछन्, ग्रह नक्षत्र परेको हुनाले मेरो बुवाले 8 वर्ष बच्चाको मुख हेर्न नपाउने भनेर त्यस्तो किसिम भएको छ।
ए,
ग्रह शान्ति गरियो, के के गरेर त्यहाँबाट चाहिँ बुवाले चाहिँ म चाहिँ मामाले घर मलाई राखेको थियो।
हजुर।
मामाले घर राख्दा राख्दै मेरो बुवाले कान्छी श्रीमती लिएर उहाँबाट नेपालमा आउनुभयो।
ए,
त्यस हुनाले चाहिँ नि बुवासँग मेरो निकटता टाढा भयो, उनी यहाँ बस्ने, हामी प्युठान बस्ने भयो हुनाले बाल्यकाल त्यति सन्तोषप्रद थिएन, खानेपिउने पुग्ने थियो।
हजुर। हजुर।
घर हाम्रो प्युठानमा घर खेतहरू राम्रै थियो।
हजुर।
जेनतेन आमाले सेवा गरे, मेरो काकाहरू पनि साथमा हुनुहुन्थ्यो।
हजुर।
त्यसै गरेर पालन पोषण भएर म त्यहाँ साधारण पहिले सुरु शिक्षा चाहिँ मैले त्यहीँ नै लिएँ।
हजुर।
त्यसपछि नेपालगञ्जमा आइसकेपछि अब यहीँ नेपालगञ्जमा पढ्दा पढ्दै पछि त्यति बेलामा हाई स्कुलको यहाँ नाम पनि थिएन र म इन्डिया बहराइचमा हाई स्कुल पढ्न गरेर बहराइचमा गएँ।
हजुर। हजुर।
बहराइच बोर्डिङ, गभर्मेन्ट हाई स्कुलको बोर्डिङमा बसेर त्यहीँ पढेँ र त्यहीँ मैले चाहिँ मेट्रिकको जाँच चाहिँ त्यहीँबाट दिएको हुँ।
हजुर। हजुर।
त्यसपछि म चाहिँ संजोगवश म पार्टीमा के अरे पुलिस सेना पुलिसमा भर्ना हुने मौका मैले पाएको हुनाले म पुलिसमा भर्ना भएँ।
ए, कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा तपाईँ?
त्यति बेला 18-19 वर्षको थिएँ म।
हजुर।
त्यो बेला त्यस्तै सङ्गतमा ब्याडमिन्टन खेल्थेँ।
हजुर।
एकजना डिएसपी साहब, एउटा यङ डिएसपी थियो, डोनस ग्राङ्डन भन्ने, अहिले पछि उहाँ कर्नल भएर रिटायर हुनुभयो।
हजुर।
उहाँ चाहिँ नि कमान्डर भएर ब्याडमिन्टन खेलाउनु भनेर बहराइचमा चाहिँ भारतको बहराइचमा चाहिँ नि ब्याडमिन्टन खेल्न जानुभयो। त्यो ब्याडमिन्टनमा पनि सामेल भएँ।
हजुर।
म खेलाडी भएको नाताले उहाँले मलाई अलिकति प्रेरणा दिनुभयो, तिमी पुलिसमा आऊ भनेर। त्यस नाताले म चाहिँ पुलिसमा गएको हुँ।
ए, नेपाल पुलिसमा चाहिँ तपाईँले कति वर्ष?
र मैले पुलिसमा जागिर खाँदै गर्दाखेरि 3 ताका 18 महिनासम्म रेक्रुट हुन्थ्यो।
हजुर। हजुर।
सुरुमा भर्ना भएपछि रेक्रुट 18 महिनासम्म हुन्थ्यो। तर सौभाग्यवश मैले अब कस्तो धेरै चान्स, धेरै कुराहरू छन्, म चाहिँ नि 15 महिनाभित्र म असही भइहालेँ, अवसर भइहालेँ, असही भइहालेँ।
हजुर। ए, हजुर।
त्यहाँबाट क्रमशः प्रमोसन भएर अनि 5-7 वर्ष जागिर खाएको 7 वर्षमा म इन्सपेक्टर भएँ।
ए,
इन्सपेक्टर भएँ। त्यसबाट त्यहाँ म गर्दै गएँ। आखिरमा गएर म डिएसपी भएर सर्लाही जिल्लाबाट म रिटायर भएको हुँ। यस भेगमा थुप्रै जिल्लाहरू म बैतडी, दैलेख, सल्यान, दाङ
ए, ए, हजुर रिटायर भएको ठ्याक्कै कति वर्ष भयो अहिले?
त भइसक्यो। झन्डै झन्डै 44 सालमा रिटायर भएको म, 44 होइन, 2044मा रिटायर भएँ।
ए, रिटायर भएपछि तपाईँ राजनीतिमा लगत्तै लाग्नुभयो अथवा?
त्यहाँ रात लगतै म के भयो भने त्यसको पनि बडो कहानी छ के।
हजुर। हजुर।
म रिटायर भएको 10 दिन भएको थियो। म यहीँ यही ठाउँमा, यही गौघाटको यही मेरो घरमा म बसेको थिएँ।
हजुर।
त्यो बेला राजाको जन्मोत्सव भयो र पञ्चायतकाल थियो।
हजुर।
पञ्चायतकालको प्रधान यहाँ एउटा कोइले भन्ने प्रधान हुनुहुन्थ्यो, धेरै वर्षसम्म प्रधानी गरेको।
हजुर।
उनी प्रधान भएपछि मलाई बोलाउनु पठायो। बोलाउनु राजाको जन्मोत्सव मनाउनु भनेर बोलाएका गाउँ पञ्चायतमा। त्यो पञ्चायतमा जाँदाखेरि अनि म त्यहाँ कुरा हुँदाखेरि यो गाउँमा एउटा स्कुल छैन, एउटा स्कुलको बच्चाहरू रुख मुनि पढ्छन् र तिमीहरूले के गरे, एउटा भवन छैन, एउटा बस्ने ठाउँ छैन, एउटा केही छैन, यो के गरेको तिमीहरूले भनेर भन्दाखेरि त्यहाँ कुरा उठ्दा उठ्दै चाहिँ नि अब पार्टीको सभापति खाली थियो, अनि पार्टीको सभापतिमा तपाईँ नै हुनु पर्यो भनेर मलाई त्यहाँ चाहिँ स्थापित गरे।
हजुर। ए
पार्टीको सभापति 2044 सालमा म पार्टीको एकाइ समितिको सभापति भएँ।
ए हजुर।
र त्यो सभापति भएपछि अब म चाहिँ रिटायर्ड डिएसपी त थिँदै थिएँ, अब शासन प्रशासन कुराहरू धेरै अनुभव, धेरै जिल्लाहरू बसेर गरेकै कुरा थियो।
हजुर।
त्यस हुनाले मैले सर्वप्रथम त्यहाँको जिम्मेदारहरूले मन्दिरको जग्गा, यो शिव मन्दिर छ त्यहाँ, शिव मन्दिरको 8 बिघा जमिन यो जिम्मेदारहरूले आफै खाइरहेको थियो।
हजुर।
मैले सबभन्दा पहिला काम मैले त्यो गाउँ त्यो जिम्मेदारबाट त्यो जग्गाहरू सब तानेर जग्गा लिएर त्यहाँबाट एउटा समिति गठन गरेर अनि मैले त्यो चाहिँ नि जनताको हातमा त्यो मन्दिरको जग्गा जमिनको हात सुम्पिएँ।
ए हजुर। हजुर।
त्यहाँदेखि मेरो राजनीति सुरु भएको। अनि त्यसपछि म स्कुलहरू थिएन त्यहाँ, रुख तल स्कुलहरू पढ्थ्यो।
हजुर।
त्यो मलाई बडो दया लाग्थ्यो कि यस्तो बच्चाहरू स्कुलमा घाम पानीमा स्कुल बाहिर रुखको मुनि गएर स्कुल चलाउँथ्यो। त्यो स्कुल स्वीकृत भएको स्कुल हो 18 सालदेखि नै, तर त्यस्तो रुखमा बसेर गोठमा बसेर पढाउँथ्यो।
ए हजुर।
त म सबभन्दा पहिले अभियानमा लागेँ, हरेक जनताका पुगेर 5-5 रुपियाँ 10-10 रुपियाँ उठाएर के आफ्नै शक्तिले आफ्नै ट्र्याक्टर, आफ्नै डन्लप, आफ्नै मान्छेहरू लगाएर त्यो स्कुल स्थापना गर्नलाई धेरै मेहनत गरेँ, धेरै प्रयास गरेँ।
हजुर।
जुन अहिले मावि छ, वडाको भानु मावि स्कुल अहिले खडा भएको छ, त्यहाँ अहिलेसम्म मावि स्कुल चाहिँ चलेको छ, अहिले राम्रो शिक्षा प्रदान भइरहेको छ।
ए तपाईँ चाहिँ काङ्ग्रेसको होइन सभापति बन्नुभयो यहाँको बाँके जिल्लाको, कति वर्ष सभापतिमा रहनुभयो अनि पछि गएर होइन सभासद पनि बन्नुभएको थियो नि?
अनि त्यो म चाहिँ नि सभापति मैले 2049-50देखि नै म सभापति भएँ।
हजुर। हजुर।
त्यहाँ के भयो त्यो पनि घटना गजबको छ। म चाहिँ नि म पुलिसको रिटायर मान्छे, म आउने बित्तिकै मलाई चाहिँ सभापति पनि अब जब से एडप कमिटी गरेर मेरो नाम पेस गरेर मलाई बोलाइयो र माथि आदरणीय सुशील दाई नेता हुनुहुन्थ्यो, उहाँ र गिरिजा बाबुका पेस भएर मैले भनेको थिएँ म पुलिसको रिटायर मान्छे हो, म यो पार्टीमा अहिले नेतृत्व म लिन चाहन्न, तर मान्नु भएन उहाँहरूले।
हजुर। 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 हजुर।
जब चाहिँ मलाई एडप कमिटीको सभापति दिनुभयो, त्यसपछि चाहिँ मैले समितिहरू गठन गरेर मैले त्यहाँबाट आएँ। र यहाँ आउँदाखेरि पत्र पत्रिकामा यो पुलिसको डन्डेलाई शासनमा ल्यायो, पार्टीको नेतृत्व दियो भन्ने ठुलो विरोध भयो। विरोध हुँदा हुँदा पनि मैले काम गर्दै गएँ। त्यहाँबाट 6 महिनापछि मलाई एडप कमिटी थियो, मैले चुनाव गराउनु थियो, चुनाव गराएँ।
हजुर।
चुनाव भएपछि म स्वयं उम्मेदवार भएँ।
हजुर।
उम्मेदवार भएपछि मैले 2/3 अरूलाई परास्त गर्दै मेरो नाम अगाडि आयो। त्यस नाताले म चाहिँ सभापति भएको हुँ। त्यसपछि कन्टिन्यू 2-3 अवधि मैले खाएँ। 14 वर्ष लगभग मैले जिल्लाको सभापतिको नेतृत्व मैले गरेँ बाँके जिल्लाको।
हजुर। हजुर।
र त्यही अवधिमा मैले त्यहाँ हाम्रो पार्टीहरू घर घर कोठा कोठामा बस्ने, ठाउँ ठाउँ किराया लिने, फेरि किराया दिन नसक्ने छोड्ने।
हजुर।
त्यसमा मलाई मनमा लाग्यो कि पार्टीको एउटा वास्तव बनाउनुपर्छ भन्ने लागेपछि मैले थुप्रै सहयोग गरेर यताउता गरेर मान्छेको गरेर मैले जग्गा किनेर घर किनेर त्यसमा त्यो पार्टी बनाएँ जो आज त्यो भव्य महल खडा छ। त्यो पार्टी त्यति बेलाकै योगदान हो। त्यति बेला बडो दुःख गरेर बडो चाहिँ इमान्दारीको साथ मैले गरेर मात्रै त्यो सफल भएको मैले ठान्दछु।
भनेपछि सुशील कोइरालाज्यूसँग तपाईँको सम्बन्ध एकदम निकट थियो, कस्तो थियो?
सुशील कोइरालाजी त अब म जिल्लाको सभापति थिएँ, अब उहाँ महामन्त्री, त्यसपछि देशको चाहिँ नि
प्रधानमन्त्री हुनुहुन्थ्यो।
अध्यक्ष हुनुभयो, उहाँ सभापति हुनुभयो, त्यसपछि उहाँ फेरि प्रधानमन्त्री हुनुभयो।
हजुर।
र म ज्यादै निकट, ज्यादै घनिष्ठता, ज्यादै निकट थिएँ र चुनाव पनि हामी धेरै दुई दुईचोटि सँगसँगै लड्यौँ, उहाँ पनि लड्यो, म पनि लडेँ।
ए
र बडा मजा कोठामा बसेर उहाँले कृष्णजी तपाईँ जित्दै हुनुहुन्छ, म हार्दैछु भन्दै, तर म दुईचोटि नै म चुनाव जित्न असफल भएँ।
ए हजुर।
अब यो नि दुःखको कुरा छ। मेरो एउटा मनमा थियो एउटा यस ठाउँको विकास, यो ठाउँको केही म गर्न सक्छु भन्ने मेरो आत्मविश्वास थियो। तर
तपाईँ सभासदमा कतिपल्ट लड्नुभयो, कतिपल्ट?
म 64 र 70 को दुईटा चुनावमा मैले कन्टिन्यू पार्टीले मलाई विश्वास गरेर पार्टीको टिकट दियो सांसदको लागि। यो 3 नम्बर क्षेत्रबाट, पहिले 4 नम्बर क्षेत्र थियो र 3 नम्बर, यसमा दुईचोटि म चाहिँ चुनाव लडेँ।
हजुर। ए तपाईँले चाहिँ होइन धेरै पार्टी छन् नेपालमा, तपाईँले चाहिँ नेपाली काङ्ग्रेस रोज्नुको कारण के थियो र कोबाट तपाईँ प्रभावित हुनुहुन्छ, कुन नेतालाई चाहिँ तपाईँले आइडल मान्नुहुन्छ?
अब सही कुरा भन्यो भनेदेखि म चाहिँ नि पार्टी रोज्नुको कारण के थियो भने अब पार्टीको यो थियो भनेर त अलिअलि बुझेको थियो होइन।
हजुर।
अब नेपाली काङ्ग्रेसले के के गर्यो कसो गर्यो भन्ने कुरा 2021 सालमा इन्सपेक्टर भइसकेपछि म बेसिक ट्रेनिङ, बेसिक तालिममा म चाहिँ नि तालिम केन्द्र काठमाडौँ तालिम केन्द्रमा गएँ।
हजुर। हजुर।
त्यति बेला तालिम केन्द्रको एकदम साधारण अवस्था, टिनको छाना, बगरहरू यस्तोहरू थियो।
हजुर।
त्यति बेलामा चाहिँ मैले त्यहाँ के देखेँ भनेदेखि आदरणीय कृष्णप्रसाद भट्टराई र बीपी बाबु चाहिँ नि थुनामा हुनुहुन्थ्यो।
हजुर।
त्यो थुनामा हुँदाखेरि म चाहिँ नि सधैँ हामीले ड्युटी त्यो नेताजीको प्रवचन सुन्नलाई, कुरा सुन्नलाई हामीले बहुत इच्छुक हुन्थ्यो। मलाई त्यो भावना जागिरहन्थ्यो र बराबर मैले त्यो ड्युटीमा जानलाई मैले चाहिँ नि प्रयास गर्थेँ र म बराबर ड्युटीमा जान्थेँ। र बीपी बाबुको जुन किसिमको प्रवचन, जुन उनको त्याग, राणा शासनको बिचमा गरेको उनको सङ्घर्ष, उनले कतिचोटि जेल नेलको कुराहरू, कथाहरू, यावत कुराहरू सुन्दाखेरि मलाई त्यो प्रेरणा, मलाई त्यो नै मेरो छापमा थियो।
हजुर। हजुर।
म चाहिँ नि जहिले पनि यो शासनमा बस्दाखेरि जिल्ला प्रमुख भएर बसेँ, म धेरै जिल्ला प्रमुख भएर बसेँ, तर मैले कहिले पनि त्यो धेरै दमन गर्ने नीति मैले लिइनँ।
हजुर। हजुर।
र सबै पार्टीहरूले, खास गरेर काङ्ग्रेस पार्टीलाई ती बाबुको त्यागको तपस्याको जुन मैले सुनिन्थेँ, त्यो भावनाबाट मैले जहिले पनि काङ्ग्रेसलाई माया गर्थेँ।
हजुर।
सानोदेखि मेरो लगाउ र झुनाउ। म बचपनमा पनि हाम्रो एउटा पहिले नेपालमा बस्दाखेरि त्यहाँ बच्चाहरू हुँदाखेरि हामीले काङ्ग्रेस, बाल काङ्ग्रेस भनेर एउटा समिति गठन गरेका थियौँ।
हजुर। हजुर।
र त्यहाँ चाहिँ यो अङ्गुठामा रगत निकालेर होल्डरमा हालेर त्यो रगतबाट कापीहरू लेख्ने, त्यस्तो चाहिँ नि अब यो इन्डियाको प्रेरणा होला मलाई लाग्छ।
हजुर।
महात्मा गान्धी, जवाहरलाल नेहरूले गरेको उनको इतिहासले गर्दाखेरि होला, त्यो हामीले गऱ्यौँ होला। र त्यो प्रेरणाबाट म चाहिँ वास्तविक काङ्ग्रेसमा म जागिर छोडेपछि लगत्तै मलाई धेरै पार्टीले, राप्रपाहरूले, धेरै ठुल्ठुलो मान्छेले, फत्ते सिंह थारू, राजु राजा, यिनीहरूले सबैले मलाई चिठी लेखेर नै मलाई बोलाएको थिए, अफर गरेको थिए कि तपाईँ आउनुहोस् हाम्रो पार्टीमा भनेर।
हजुर। हजुर। अफर गरेका थिए है?
त्यति बेलामा चाहिँ नि मैले इच्छा गरिनँ। मलाई काङ्ग्रेस नै मलाई रुचि। उनीहरूले एउटा साधारण एकजना काङ्ग्रेसको नेता हुनुहुन्थ्यो जगन्नाथ बडाई, त्यो मेरो घरमा आएर मलाई साधारण सदस्य दिएपछि मैले त्यो साधारण सदस्य स्वीकार गरेको हुँ।
हजुर। ए, त्यसरी चाहिँ तपाईँ काङ्ग्रेसमा?
मैले ठुलो मान्छे खोजेको पनि होइन। त्यस निम्ति चाहिँ नि यही क्रममा चाहिँ नि काठमाडौँमा पुलिसको कार्यक्रममा गएको थिएँ, भूतपूर्व पुलिसको कार्यक्रममा।
हजुर।
त्यो कार्यक्रममा जाँदाखेरि गिरिजाबाबु र गणेश मान्जीलाई निम्तो दिन भनेर हामी टोली लिएर हामी गएका थियौँ, डेलिगेसन।
हजुर।
त्यति बेला त्यहाँ मलाई भेट्दाखेरि अनि विभिन्न जिल्लाको नेताहरू त्यहाँ भेट भयो, जहाँ जुन जिल्लामा बसेको छ, ओहो भनेर मलाई समातेर जबरजस्ती मलाई गिरिजाबाबुको कोठामा पुर्यायो।
ए।
अनि उनीहरूले भने कि यो उहाँ डिएसपी साहब चाहिँ नि हामीसँग पार्टी हाम्रो जिल्लामा हुँदाखेरि हामीलाई ठुलो माया गर्नुभएको थियो, ठुलो मलाई हाम्रो रक्षा गर्नुभएको थियो, त्यसमा उहाँ यस्तो व्यक्ति हुनुहुन्छ भनेर एउटा प्रस्तावको रूपमा गिरिजाबाबुको सामने पेस पनि गरेको छ।
ए। हजुर।
त्यसपछि मलाई प्रेरणा बढ्दै गयो। म चाहिँ नि अनि पार्टीमा यहाँ पहिले गाउँ विकास समितिको सभापति भएँ।
हजुर।
त्यसपछि निर्वाचन भयो, त्यहाँबाट गाविसको अध्यक्षको हैसियतले फेरि चुनाव लडेँ। मैले दुई अवधि यस उडरापुर गाविसमा दुई अवधि पञ्चायत, दुई अवधि मैले चुनाव जितेँ।
ए।
प्रजातन्त्र 46 साल आइसकेपछि दुई अवधि मैले गरेँ।
ए।
त्यही अवधिको सन्दर्भमै, त्यो अध्यक्ष भएकै सन्दर्भमा म चाहिँ नि झापामा एउटा अध्यक्षको सम्मेलन थियो। त्यो सम्मेलन जाँदाखेरि मलाई त्यहीँ फोन गरेर अनि गिरिजाबाबुले चाहिँ फोन गरेर तपाईँ तुरन्त काठमाडौँ आउनु भनेपछि म फेरि तुरन्तै त्यहाँ छोडेर काठमाडौँ पुगेर अनि मलाई कार्यवाहक सभापति उहाँबाट दिएपछि म नेपालमा आएको हुँ।
हजुर।
अन्त कन्टिन्यू म अहिलेसम्म लागिरहेछु।
ए।
अब लगभग 14 वर्ष मैले काम गरेर म सन्तोष छु।
हजुर।
मैले कमसेकम एउटा पार्टीलाई एउटा बासको व्यवस्था गरेँ, जहाँ आज त्यही बासमा गएर सबै कार्यक्रमहरू गर्न हामी तयार छौँ।
हजुर।
यस प्रकारले म चाहिँ आएँ। त्यसपछि दुईचोटि चुनाव लडिसकेपछि सभापति भइसकेपछि मैले नै आफ्नो स्व इच्छाले, त्यति बेला मलाई बहुत प्रेसर थियो कि तपाईँ
हजुर। हजुर।
दुई अवधि लड्न पाउने, तीन अवधि नपाउने, हाम्रो कानुन संशोधन गरेर सुशील दाइले तीन अवधि लड्ने पर्ने गराउनु भयो।
ए।
तर मैले भने म ठेकेदार होइन, म जिन्दगीभरि यो पार्टीमा सब नेतृत्व लिएर अरूलाई पनि चान्स दिनुपर्छ भनेर मैले चाहिँ अरुण कोइरालालाई प्रस्ताव गरेर उहाँलाई चुनाव जिताएको चाहिँ हो।
ए।
अहिले उहाँको
अनि अबको चुनावमा फेरि होइन माननीयमा आउने अथवा सम्भावना तपाईँको इच्छा जनताको होइन चाहना अनुसार त आउनै पर्छ भन्ने खालको कुरा पनि सुनियो, तपाईँको के छ विचार?
अब अहिले ग्रासरुटबाट त अब धेरै कुराहरू अहिले चाहिँ तपाईँ हुनुपर्छ भन्ने कुरा छ, तर कता कता मलाई आफ्नै मनमा लाग्छ कि म यत्रो वर्ष भइसकेँ, अब यो वर्षमा मलाई सुहाउँछु कि सुहाउन्न, जनताले के अपेक्षा, त्यही पनि अहिले जनताहरू पनि अहिले बराबर भने जुनसुकै चुनाव आयो भने तपाईँ उठ्नुपर्छ भन्ने कुराहरू प्रेरणा अहिले पनि दिइराखेको छन्।
हजुर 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 हो
तर मलाई आफैलाई हेर्दाखेरि अब शारीरिकले अब पनि अब अस्वस्थ हुने कुरा आयो, त्यसमा चाहिँ डर लागेर आउँछ कि होइन यो ठिक हुने।
हजुर ए
अहिले पनि मान्छेले त्यो प्रेरणा मलाई प्रेरित गरिरहेको छन् कि तपाईँ चुनाव लड्नु जुनसुकै चुनाव आयो भने तपाईँ लड्नुपर्छ। अहिले सभापतिको कुरा थियो, सभापतिलाई लड भने भन्थ्यो, म लड्दैन, निर्विरोध छोड्छु भने म एक अवधि लिन्छु पार्टीको दशा हेरेर बाँके जिल्लाको, त्योबाट निर्विरोध छोड्छु भने लड्छु भनेको थिएँ कि त्यो प्रयास पनि केही गरेको थिएँ, अझै पनि भएको छैन।
हजुर ए हजुर हजुर।
अब हेरौँ अन्तिम समयसम्म के हुन्छ भन्न सकिँदैन।
जनताले चाहिँ तपाईँको होइन बारेमा चाहिँ हामीले बुझ्यौँ, यहाँ चाहिँ एकदम होइन सर्वमान्य रूपमा नेताको रूपमा मान्दा रहेछन् होइन। कतिपयले त होइन देवत्वकरण पनि गर्दा रहेछन्, विष्णु अवतार पनि मान्दा रहेछन्। जनताहरूले घर दैलोमा पुग्नुहुन्छ, अर्पी मर्का बुझ्नुहुन्छ, आफ्नो स्वार्थलाई त्यागेर चाहिँ उहाँले जनताको स्वार्थको लागि हेर्नुहुन्छ भनेर भन्दा रहेछन्। यसो भन्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ र तपाईँले आफूले आफूलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
मलाई लाग्छ कि यो समाजमा जन्मेपछि अब केही एउटा जनताको ऊ लिनलाई चाहिँ नि सफल भएकोमा मलाई धेरै नै खुसी लाग्छ, म सन्तोष पनि छु।
हजुर
म त्यसमा त्यस हुनाले म शक्ति मलाई त्यहीले गर्दाखेरि त्यो शक्ति मलाई प्रेरणा दिएको हो, जुन प्रेरणाले गर्दाखेरि म अहिले पनि हिँडडुल गरेर सबै कार्यक्रममा पुग्ने गरेको छु।
हजुर।
यही नै होला जस्तो मलाई लाग्छ।
अनि मान्छेहरू होइन पैसा कमाउँछन्, नाम कमाउँछन्, तपाईँले त्यत्रो होइन नेपाल प्रहरीमा त्यत्रो कार्यकाल पनि निभाउनु भयो, राजनीति गर्नुभयो, तपाईँलाई कुनै अपुग पनि छैन। कतिपय मान्छेहरू होइन गाउँमा नबसेर काठमाडौँमा बस्छन्, कतिपय अमेरिका बेलायत गएर बस्छन्। तपाईँले पनि चाहेपछि त होइन त्यसरी बस्न सक्नुहुन्थ्यो, तर तपाईँ यसरी गाउँमा रमाउनुको कारण के हो जस्तो लाग्छ?
अब मलाई लाग्छ कि अब वास्तविकमा अब मेरो घरद्वारहरू, मेरो पाँचवटै छोराको घरहरू काठमाडौँमा 5-6वटा घर छ, मेरो आफ्नो घर खुद आफ्नो मैले बनाएको घर पनि छ, 6वटा घर छ, त्यो घर त्यसै छन्, छोराहरू बुहारीहरू नाता नातिनीहरू बसिरहेका छन्।
हजुर हजुर
तर मलाई चाहिँ नि यो ठाउँको माया मलाई किन लाग्छ भनेदेखि मैले यसमा ठुलो मेहनत गरेको छु। यसको पनि ठुलो इतिहास छ। जुन जति बेला यो जङ्गल थियो, पुरा जङ्गल, चारौँ तर्फ जङ्गल, डाँका चोर बदमासहरूको ऊ थियो, त्यति बेला मैले यो जग्गा लिएर मैले यसलाई यसको सरसफाइ, यसको मेहनत, यसमा थुप्रो त्याग र तपस्या मेरो इमान्दारीपूर्वक म चाहिँ नि यत्रो प्रहरीमा बसेर आएँ।
हजुर
तर मैले चाहिँ नि कहिले पनि मलाई लोभ लालचा भन्ने कुरा मैले सुरुदेखि म भगवान्को मन्दिरमा जाँदाखेरि मलाई लोभ लालचा नहोस् भन्ने म आशीर्वाद मैले भगवान्सँग प्रार्थना गरेर म माग गर्थेँ।
हजुर
र मैले कुनै पनि जिल्लामा बस्दाखेरि मैले त्यहाँको जनप्रतिनिधिहरूलाई डोर्याउने, त्यो जनप्रतिनिधिहरूलाई जबरजस्ती विकासको निर्माण लाग्ने मलाई अचम्म लाग्छ। म पुलिसको अफसर भएर पनि मैले 3-3 महिना 4-4 महिना म चाहिँ यो बाँके सर्वप्रथम बाँके हो, बर्दिया पोस्टिङ हुँदाखेरि यो मान नालादेखि राप्ती कर्णाली नदीसम्मको जङ्गल चाहिँ अभियान सुरु गरेँ, जो कि म 3-3 महिनासम्म घोडामा यो बाटोको सर्वे सारा जनश्रमदान जनताले गरेको हो, तर म अगुवा भएर मैले नेतृत्व गरेर यो श्रमदान गरेँ।
हजुर हजुर
यस्तै सल्यानमा बस्दाखेरि सल्यानको चाहिँ नि डाँडादेखि यहाँ दाङको वहाँसम्म चाहिँ नि मैले त्यो सडक बनाउनुमा हामी सरिक भएर सिडिओ सर म दुइटा मिलेर आफै खटेर दिनरात खटेर त्यो सडक निर्माण गरेर मोटर चालु गर्ने अवसर पनि मैले पाएँ।
हजुर हजुर
यस प्रकार मलाई एउटा भावना के लाग्छ भने देशको विकास कसरी गर्ने भन्ने मलाई सदैव थियो।
हजुर
म पुलिसको जागिर खाएर पनि म त्यो कमाउने सामान चट्टीमा लागेन कि म सधैँ कसरी मैले चाहिँ नि देशको सेवा गर्ने, कसरी मैले एउटा विकास निर्माणमा योगदान दिने, त्यो प्रवृत्ति मेरो सानोदेखि नै मेरो एउटा भावना जागृत भएको हुनाले, मेरो यो भावना मेरो विकासप्रतिको मेरो अभिरुचि भएको हुनाले म रिटायर भएर यहाँ आउँदा पनि सर्वप्रथम मैले यो गाउँमा एउटा यो उडापुर गाविसमा एउटा सडक थिएन, एउटा बाटो थिएन, एउटा केही थिएन।
हजुर हजुर
यहाँबाट त्यो गाविससम्म पुग्नलाई पनि यहाँ सडकमा मोटरसाइकल अल्झिएर मोटरसाइकललाई ट्र्याक्टर मगाएर तान्नु पर्ने त्यो परिस्थिति थियो। तर म सर्वप्रथम आएपछि म सुरुदेखि नै यो जनश्रमदान परिचालन गरेर यो अभियानको रूपमा यो थुप्रै गाउँले सहयोग गर्नुभएको छ।
हजुर
यसमा लागेर म चाहिँ नि यो सडकहरू बनाउने, त्यसै गाविस भवन बनाएँ, त्यहाँ अस्पताल बनाएँ, त्यहाँ त्यसको चाहिँ नि अर्को भवन बनाएँ, यो सडकहरू बनाएँ, जहाँ ग्रेभल बनाएँ।
हजुर
त्यति बेला पनि मैले ग्रेभल पैसा थिएन, बजेट हामीसँग केही हुन्थेन, त्यही पनि सबै सहयोग गरेर सहयोग लिएर चाहिँ त्यो स्कुलहरू भवनहरू जम्मै त्यति बेला पनि मैले पूर्वाधार अहिले पनि त्यही पूर्वाधार छ, त्यही पूर्वाधारमा यिनीहरूले ग्रेभल र पिच बनाएको छ अहिले।
हजुर हजुर ए
त्योभन्दा अरू कुरा भयो भने जति सडकहरू पूर्वाधार श्रमदान गरेर जति हुनसक्थ्यो त्यति बेला पैसा चाहिँ हामीसँग बजेट हुन्थेन।
हजुर
र त्यसरी चाहिँ नि लागेर म चाहिँ नि तनमन धनले लाएर मलाई गरेको उपलब्धि हो, जसले गर्दा जनताले आज त्यो प्रशंसनीय काम गर्यो भने देशभरिमा मलाई सभापति हुनु पनि मलाई लाग्छ।
हजुर
यही सब कुराले गर्दाखेरि यो सबै गाविसहरूमा मध्ये चाहिँ नि उर्लापुरले यसरी यसरी गरेको छ भनेर त्यो कुरा माथिसम्म हाम्रो नेताहरूसँग पुगेर उहाँहरूले मलाई चाहिँ त्यो सभापतिमा ल्याउन प्रयास गरेको मलाई त्यो जस्तो लाग्छ। मेरो कुनै अनुपृष्ठभूमि होइन, म पुलिसमा रिटायर भएको 15-20 दिनमै मैले अर्को कार्य यहाँ चाहिँ आज ल्याएर पनि कन्टिन्यू म महासमिति सदस्यहरू भएँ।
ठिक छ हजुरले।
त्यसपछि जिल्ला सभापति भएँ, गाविसको दुई दुई अवधि चाहिँ मैले काम गरेँ।
हजुर
त्यस प्रकारको जनताको सेवा गर्ने मौका चाहिँ यही मेरो यो राजनीतिक थलो नै यही उर्लापुर गाविस हो।
हजुर,
यसैको then थलोबाट मैले एउटा लागेको हो।
यही ठाउँलाई चाहिँ तपाईँलाई स्वर्ग जस्तो लाग्छ होइन, त्यही भएर। हजुर। अनि अहिलेका सामान्य प्रधानमन्त्री हुनुहुन्छ देउबाजी, उहाँसँग चाहिँ तपाईँको कस्तो छ सम्बन्ध?
नै देवाजीसँग राम्रै छ सम्बन्ध, राम्रै उहाँले राम्रै चिन्नुभएको छ, राम्रै बुझ्नुभएको छ।
चिनजानी? हजुर।
र गए बेला भेटघाट हुन्छ, राम्रै कुरा हुन्छ, आउनुभएको बेला पनि गएर बराबर भेट हुन्छ, त्यो ठिकै छ, राम्रै छ स्थिति।
ए अनि तपाईँको विचारमा चाहिँ असल शासन भनेको के हो अनि जीवनमा चाहिँ सफलता भनेको के के हो जस्तो लाग्छ तपाईँलाई?
अब जीवनको सफलता भनेको अब मलाई यही नै सफलता लाग्छ, जसले आफ्नो कार्य गरेको म त्यो प्रशंसा जनताले बुझ्न पाउन्, जनताको सुखीमय हुन्, जनताको सहयोग गर्न पाऊँ, त्यो नि सबभन्दा ठुलो शासन, असल शासन भनेको त्यही नै हो।
हजुर हजुर।
शासन एउटा जनता सुखी हुन्, जनता खुसी हुन्, जनतालाई अन्याय अत्याचार नहोस्। र त्यसमा मलाई सधैँ अहिले पनि लाग्छ कि कसैले अन्याय भयो भने त्यसलाई मैले सहयोग गर्न म तयार छु, म सहयोग गर्न लागेको छु। जहिले पनि चाहिँ जहाँसम्म मेरो पहुँच हुन्छ मैले गरेको छु।
हजुर।
र मान्छेको आधारै मान्छेको मसँग अहिले पनि जिल्लाभरिको मान्छेहरू दौडेर यहाँ आइपुग्छन्, यहाँ सभापति छन् सत्य उहाँ जानु, यहाँ किन आउनुहुन्छ, होइन तपाईँ के बुझ्नुहुन्छ सोधिनुहुन्छ भनेर सरसल्लाहमा आउँछन्। त्यो सरसल्लाह मैले यथोचित सरसल्लाह मैले पनि दिने गरेको छु।
तपाईँको चाहिँ इतिहास हेर्दाखेरि चाहिँ धेरै योगदान गर्नुभएको रहेछ होइन, हामीले बुझ्यौँ, देख्यौँ, सुन्यौँ, तपाईँले धेरै योगदान गर्नुभएको छ, त्याग गर्नुभएको छ, तपस्या गर्नुभएको छ। तर तपाईँको त्याग, तपस्या, बलिदान अनुसार चाहिँ तपाईँले सम्मान पाए जस्तो अथवा तपाईँले चाहिँ त्यो अनुसारको चाहिँ एउटा पद पाए जस्तो लाग्छ कि लाग्दैन हजुर?
अब यो कुरा अब देर भए पनि पार्टीले एक दिन न एक दिन अवश्य मूल्याङ्कन गर्छ होला अब लाग्छ। अब उसले गर्नुपर्ने ठाउँमा मलाई लाग्छ। तर अब मलाई चाहिँ अहिले त्यस्तो किसिमको चाहिँ नि मैले गरेर पाइनँ भन्ने कुरा मलाई लागेको छैन, किनभने पार्टीले मलाई दुई दुईचोटि त मान्य टिकट दिएकै हो, म लडेकै हुँ।
हजुर हजुर
तर अब जनतालाई विश्वास त्यति दिलाउनु यत्रो गर्दा गर्दा पनि बुझ्नु सकेनन् अथवा मैले बुझाउन सकिनँ। यो कुराको कमीको घात अन्तर्घात पनि बिचमा आफ्नै पार्टीभित्र पनि घात अन्तर्घात भए, जसले गर्दाखेरि चाहिँ नि मैले चान्स नपाएको हुँ।
हजुर।
तर मलाई यो विकासप्रति मलाई धेरै ठुलो अभिरुचि भएर म यो इलाकाको यो ठाउँको चाहिँ नि सांसद भइदिए भए मलाई लाग्छ धेरै कुरा मैले यसमा चाहिँ नि सुधार गर्ने थिएँ।
पक्कै पनि हजुरको चाहिँ यो जीवनको सङ्घर्षको त्याग तपस्या देखेर चाहिँ हामी पनि एकदम प्रेरणा भएका छौँ। पक्कै पनि दर्शकहरूलाई पनि अचम्म लाग्नेछ कि यो सङ्घर्षको कथा यति वर्षको उमेरमा पनि यसरी जनताको सेवा गरेको देखेर त दर्शक पनि दङ्ग पर्नुहुनेछ। कृपया दर्शकबिनहरू यस भिडियोलाई सक्दो सेयर गर्न भन्न चाहन्छु। अनि अबको तत्काल योजनाहरू के के छन् हजुरको?
अब योजना भनेको अब के हो, भगवान्ले अब एउटा ऊ दिउन्, म स्वस्थ रहौँ, जति सक्दो मेरो सहयोग चाहिँ नि जनताको बिचमा जाओस्, मैले उनको सेवा गर्न सकौँ भन्ने मेरो मात्रै छ।
हजुर
अब मेरो छ। अब तपाईँले यही गाउँको बस्ती भन्दाखेरि हेर्नुहोस्, म एउटा पावरमा एउटा परिस्थितिमा यस्तो भयो कि यो गाउँको यो पुनर्वास कम्पनी यो गाउँ सबै लियो, यो पुनर्वास कम्पनी बस्ती बसाल्ने जङ्गलमा जायो।
हजुर हजुर
त्यति बेला मैले यहाँ केही जग्गा चाहिँ नि नाप्न उनीहरूलाई दिइनँ।
र मैले सब गरिबहरूलाई पुरा जग्गा त्यो गरेर अहिले भाइभाइ जति 20-30 घर छन् तिनीहरूले सबले 8 कट्ठा 10 कट्ठा 1 बिघा जोतेर उनीहरू आफ्नो जमिन आफ्नो नाममा गराएर पनि यस प्रकारले यो गाउँको मान्छेहरू पनि यहाँ बसालेर मैले सहयोग गरेको हुँ।
हजुर। हजुर। तपाईँले बिर्सिन नसक्ने क्षण छन् कुनै जिन्दगीमा होइन, कहिले पनि बिर्सिन नसक्ने अविस्मरणीय क्षण सम्झिनुहुन्छ?
अवश्य त अब घटना त अब थुप्रै घटनाहरू देशमा भएको छ, सबै आन्दोलनहरूमा सहयोग काम आन्दोलनमा लाग्दै आयौँ होइन।
हजुर। हजुर।
अब त्यस्तो अब अविस्मरणीय घटना भनेको त मैले आफ्नो ठाउँको यही ठाउँको हेर्छु कि अब यो एउटा जङ्गलमा म आएर बसेको थिएँ, के भावना ल्याएर आएर बसेँ, त्यसको ठिक 2 वर्षपछि पुनर्वास कम्पनीले यहाँ बस्ती बसाल्ने भयो।
हजुर।
मेरो जग्गा पनि गयो, मैले छोडेँ, यो जग्गा बस्ती मिलेन भनेर मेरो जग्गा आधा जमिन छोडेर पछि उसले सोधभन्दा मैले अब कुरा गरेँ। तर त्यो दिनको याद आउँछ, त्यति बेला जङ्गलमा आएको एउटै धारा मात्रै थियो यहाँ, जो कि 100-100 फुटमा धारा गाडिन्थ्यो र सारा यो गाउँको मान्छेले पानी खाने एउटै धारा आएर पानी खाने।
हजुर।
हामी बस्दाखेरि त सुरु सुरुमा त यहाँ कुवा सुवा नलसल केही थिएन, हामीले मान नालाबाट पानी भरेर ल्याउँथ्यौँ।
हजुर।
अनि यता बसन्तपुरको गाउँबाट त्यहाँ 2-3 किलोमिटर टाढा त्यहाँबाट पानी ल्याएर हामीले खाएर पनि बसेको हो होइन।
हजुर।
पछि चाहिँ नि त्यो गाउँ बस्ती बसेपछि मेरै धारामा सारा गाउँको मान्छेहरूले पानी खाने बस्ने अब गर्ने, मैले त्यति बेला पनि धेरै सहयोग गरेको हुँ।
हजुर।
मलाई यो सन्तोष लाग्छ कि मैले गरेको छु।
ती पलहरू, ती सम्झनाहरू चाहिँ तपाईँले सही अविस्मरणीय लाग्छन्, बिर्सिन नसक्ने क्षण लाग्छ मलाई चाहिँ।
सम्झना त्यही मैले भनिहालेँ कि यिनीहरू चाहिँ आउँदाखेरि एउटा त्यो जङ्गलको वातावरणमा कसरी बसियो, तिनीहरूलाई कसैलाई खाना छैन खानाको सहयोग गर्ने, कसैलाई पानी छैन पानीको सहयोग गर्ने, या त अरू कुराहरू सहयोग गर्ने काम पनि गरिदियो होइन।
हजुर। हामी चाहिँ अहिले समसामयिक विषयमा के के कुरा गर्न चाहन्छौँ। अहिले चाहिँ होइन 5 दलीय गठबन्धनको सरकार चलिरहेको छ, चुनाव पनि होइन त्यसै छिटै गर्नुपर्छ भनिरहेका छन्, कतिपयले चाहिँ पछि गर्नुपर्छ भनिरहेका छन्। अर्कोतर्फ चाहिँ एमसिसी कुरा पनि आइरहेको छ, कतिपयले एमसिसी पास गर्नुपर्छ, विकास हुन्छ भन्नुभएको छ होइन, हुनुहुन्छ भन्नुभएको छ।
अब एमसिसीको विषयमा अहिले भारी महत्त्वपूर्ण कुरा छ। अहिले धेरै देशमा यो विषयमा धेरै वर्ष 1-2 वर्षदेखि यो चलिरहेको छ, तर त्यो पनि निप्टारा हुन सकेको छैन।
हजुर।
अब अमेरिकाले जुन किसिमको दबाब दिइरहेछ यो एमसिसी पास गरेर तिनीहरूले संसदबाट भनेर, र यसमा यो संस्था पास गरेपछि थुप्रै अवरोधहरू, थुप्रै अप्ठ्यारा कुराहरू चाहिँ नि छन् भनेर विभिन्न बुद्धिजीवी जनताहरू चाहिँ यो कराइरहेछन्।
हजुर।
त्यसमा चाहिँ मलाई लाग्छ यो यसरी एमसिसी पास गर्नु हुँदैन, किनभने या त चाहिँ त्यसलाई जनतालाई त्यो सन्तोष गर्न सक्नु पऱ्यो कि यो एमसिसी सही हो भनेर, त्यो सही छैन भनेर सारा बुद्धिजीवीबाट चढाएको छ भने मलाई लाग्छ यो एमसिसी पास गर्नु चाहिँ हुँदैन।
हजुर।
अब ठिक छ, एउटा आर्थिक सहयोग हो, देशको लागि ठुलो रकम हो, तर अब त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ जुन किसिमको जनताले चाहेको छैनन् त्यसलाई स्पष्ट गरेर जनतालाई बुझाएर अनि त्यो रकम लिन सकिन्छ होला जस्तो मलाई लाग्छ।
हजुर। जनतालाई बुझाएर।
तर त्यसमा कता कता अब सरकार हाम्रै छन्, त्यही पनि मलाई लाग्छ कि अझै जनता सन्तोष छैन।
हजुर।
तर अब नेताहरू हाम्रा केही नेताहरू चाहिँ होइन यो एमसिसी पास गर्नुपर्छ भन्नेमा छ, तर यसको परिणाम चाहिँ राम्रो हुन्न भन्ने कुरा धेरै ठाउँबाट आएको हुनाले यसलाई त्यो स्पष्ट नहुँदासम्म हामीले यो एमसिसी पास गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अब पार्टीको जहाँसम्म कुरा छ, अब नेपाली काङ्ग्रेस वास्तविक ऐतिहासिक पार्टी हो, ठुलो पार्टी हो। अब त्यो बीबी बाबुको ठुलो then, उहाँकै अभियान अनुसार चाहिँ आजसम्म यो पार्टी सञ्चालन भइरहेछ। तर पार्टीले जुन किसिमको सङ्गठन बलियो बनाउनु पर्ने हो त्यो अहिले लाग्छ मलाई अझै पनि हुन सकेको छैन। जिम्मेदार व्यक्तिहरू थुप्रै बनाइएको छ, तर म के देखिरहेको छु भनेदेखि जुन काम चाहिँ गर्नुपर्ने हो सबै जिम्मेदार व्यक्तिबाट काम हुन सकेको छैन।
हजुर।
त्यो मतलब आत्मसात गरेर सङ्गठनतर्फ लाग्न सकेको छैन।
हजुर।
र त्यसले गर्दाखेरि अब हामी पुरानो पार्टी भएर मात्रै होइन, हालमा पनि हामीले काम गर्न जनताको बिचमा जान सक्नु पर्यो, जनताको कामलाई हेर्न सक्नु पर्यो। त्योमा चाहिँ हाम्रो कता कता हाम्रै कार्यकर्ताहरू पछि परेको छन् कि जस्तो मलाई चाहिँ लागिरहेछ। हुन त शासन 5 वर्ष यो एमालेको शासन रह्यो, गाउँ गाउँमा पनि धेरै ठाउँमा उनीहरूले जितेको छ, अब हाम्रो कमै ठाउँमा चाहिँ भएको छ।
हजुर।
त्यस कारणले पनि हामी पछि परेको हुनसक्छ भन्ने लाग्छ मलाई। तैपनि अहिले पार्टीको सबै कार्यकर्ताहरू सक्रिय रूपमा आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो वडामा, आफ्नो आफ्नो ठाउँमा सक्रिय रूपमा लाग्ने हो र वडा सफल गराउने हो भनेदेखि अवश्य पनि राष्ट्र सङ्घीय चुनावसम्म हामी सफल हुन सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर।
अहिले धेरै मौका पनि छ,
हजुर।
काङ्ग्रेसभित्र पनि होइन गुटबन्दी पनि भइरहेका छन् होइन, शेखर कोइरालाले चाहिँ बाहिर पनि काङ्ग्रेस पनि भइरहेको छ, होइन गुटबन्दी जस्तो भइरहेको छ, त्यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ र कसरी चल्नुपर्छ र बल्ल काङ्ग्रेस अगाडि हुन्छ जस्तो लाग्छ?
अब मलाई लाग्छ यो अब गुटबन्दी त खैर अब हरेक पार्टीमा के न के गुटबन्दी त भइहाल्छ, त्यो पनि काङ्ग्रेसमा थुप्रै देखिरहेको छु, नभएको होइन। गुटबन्दी चाहिँ हामी पनि अब कुनै न कुनै गुटमा हामी फसिरहेका छौँ अघि। तर मलाई लाग्छ जति गुटबन्दी गरे पनि चुनावको टाइममा नीति निर्देशनको समयमा चाहिँ सबै एक भएर लाग्नुपर्ने हो। तर नेताजीहरू, हाम्रो नेताजीहरू विभिन्न राहमा आफ्नो आफ्नो गुट बनाएर चुनाव भाग लिने, आफ्नो गुट तयार गर्ने, त्यसै देशभरिमा गुट तयार गर्ने, यो चाहिँ अवश्य पनि पार्टीको लागि राम्रो होइन। अब जो नेतृत्व अब चुनिसकेपछि, अब नेतृत्वमा आइसकेपछि उसैको निर्देशनमा, उसैको एउटा आह्वानमा चाहिँ हामी काम गर्नुपर्ने परिस्थिति हो। त्यसलाई सबले यसरी समन्वय गरेर हामी त्यसलाई परिपालन गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि हजुरले चाहिँ अमूल्य विचार दिनुभयो, अमूल्य समय दिनुभयो, हजुरको सङ्घर्षको कथा सुनाइदिनु भयो, अत्यन्तै खुसी लागेको छ। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हवस्, अब सबैलाई अब म यो भन्न चाहन्छु कि अब तपाईँको टिभीबाट जुन आज यो कार्यक्रम दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूलाई यसै किसिमको बराबर ठाउँ ठाउँ पुगेर पछि परेका, पछि लुकेका कुराहरू चाहिँ अगाडि राखिदिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। जनताले पनि विश्वास गरून्, मूल्याङ्कन गर्नु, सही मान्छे छानुन्, योग्य मान्छे छानुन्। हाम्रो होइन, हाम्रो हुनु पर्यो, आफूलाई मात्रै होइन कि सबै राम्रो मान्छे र हाम्रो मान्छे हुनु, त्यस मान्छेलाई बनाउनु भन्ने विश्वास राख्नु पर्यो। त्यही अनुसार नै जनताले पनि बुझेर गऱ्यो भनेदेखि अवश्य पनि योग्य मान्छे, राम्रो मान्छे नेतृत्वमा आयो भने यो व्यवस्था चाहिँ राम्रो हुन्छ।
हाम्रो माझमा चाहिँ एकजना यहाँकै स्थानीय व्यक्तित्व हुनुहुन्छ। हजुर, शुभ नाम?
रामनिवास मौर्य।
तपाईँले चाहिँ आदरणीय नेता होइन कृष्णमान श्रेष्ठज्यूलाई कस्तो रूपमा चिन्नुहुन्छ, कस्तो रूपमा लिनुहुन्छ, उहाँले चाहिँ जनताको लागि के गर्नुभएको छ सर्टकटमा भनिदिनुहोस् न।
सर, उहाँको जनताको प्रति बहुत विश्वास छ, जनताको लागि बहुत धेरै गर्नुभएको छ, बहुत उहाँ जनताको लागि नै भगवानै नै हो जस्तो मानौँ।
कस्तो? ए
बहुत विकास पनि उहाँको रोबरमा जति यहाँ विकास भयो, जति गयो, उहाँ जनताको आँखामा भगवानै हुनुहुन्छ भनेर भनौँ सर।
हजुर, ए जनताको लागि सधैँ मरिमेट्नुहुन्छ होइन?
मरिमेट्नुहुन्छ, नभएको ठाउँमा उहाँले धेरै गर्नुभयो।
ए
आफ्नो कार्यकालमा उहाँले जति विकास गर्नुभयो सायद अहिलेसम्म हामी हेर्न सकेछैनौँ।
ए हस्, धन्यवाद। हजुर, शुभ नाम?
म छोटे गुजर।
स्वागत छ तपाईँलाई।
हजुर, स्वागत,
स्वागत छ तपाईँलाई। अनि यहाँ चाहिँ होइन कृष्णमान श्रेष्ठजी हुनुहुन्छ, आदरणीय नेता, उहाँलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ, उहाँले जनताको लागि के कस्तो काम गर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले कृष्णमान श्रेष्ठज्यूलाई?
नमस्कार। उहाँ हाम्रा कृष्णमान बुवा जस्तो व्यक्ति सब काङ्ग्रेस पार्टीका नेतृत्व गर्दै आउनुभएका सभापति पनि हुनुभयो र अहिलेसम्म उहाँ आजदेखि नै पहिलेदेखि रोड बाटो होडरापुरको जुन पहिला अघि त्यसमा मुद्दा मामला गरेर पनि धेरै काम गर्दै आएको, भगवान जस्तै भनौँ उहाँको नेतृत्वको काम गर्दै आउनुभएको त्यस्ता व्यक्ति हुन्।
हजुर हजुर, हजुर, ए ए ए जनताको सेवामा सधैँ
जनताको सेवा बाहेक अरू कुनै
स्वार्थ छैन,
अरू काम आफ्नो स्वार्थको लागि उनी नै प्राय जनताको स्वार्थको लागि गर्दै आउनुभएको, अहिले पनि गरिराख्नु भएको छ।
जनताको स्वार्थ।
म त्यही भन्न चाहन्छु।
धन्यवाद जी।
नमस्कार,
तपाईँ त होइन जो आदरणीय नेता हुनुहुन्छ, साधक नेता कृष्णमान श्रेष्ठज्यू, उहाँसँग चाहिँ एकदम निकट हुनुहुन्छ होइन, उहाँको बारेमा तपाईँलाई के के थाहा छ र तपाईँले चाहिँ उहाँलाई कसरी रूपमा मूल्याङ्कन गर्नुभएको छ, सर्टकटमा भन्नुहोस् त।
फेरि पनि मेरो नमस्कार। पत्रकार मित्र आदरणीय दीपक जलनज्यू, कृष्णमान श्रेष्ठको बारेमा तपाईँले जुन मलाई प्रश्न गर्नुभयो, कृष्णमान श्रेष्ठज्यू भनेको एक प्रकारको उहाँ भनेको त्यस्तो व्यक्ति हो।
हजुर।
उहाँले सर्वप्रथम त नेपाल प्रहरीको त्यो गरिमामय पदमा पञ्चायती व्यवस्थादेखि लोकतान्त्रिक जमाना आउन्जेलसम्म उहाँले 31 वर्ष डिएसपी दर्जाबाट रिटायर भई राजनीतिक सेवामा बाँके जिल्लाको होनहार लामो समय 13-14 वर्षको हाराहारीमा बाँके जिल्लाको नेपाली कांग्रेसको जुन एउटा असल नेतृत्व गरी जुन नेपाली कांग्रेस अव्यवस्थित भएको नेपाली कांग्रेसलाई एकत्रित गराई व्यवस्थित बनाई आज नेपाली कांग्रेसलाई संगठनलाई मजबुत साथ आज चाहिँ एउटा पालमा नेपाली कांग्रेसले भाडामा बस्ने जुन पार्टी कार्यालय जस्तो उच्च लेभलको जिल्लाको प्रमुख कार्यालय पनि आज जुन पीडादायी रूपमा बस्नुपर्ने अवस्थालाई उहाँको ठुलो जुन एउटा सङ्घर्ष र असल कमान्डिङको कारण नेपाली कांग्रेस आज सायद मलाई लाग्छ नेपालकै पार्टी कार्यालयको त्यो रूपमा चाहिँ पहिचान बनाउन सफल भएको छ। त्यसकारण कृष्णमान श्रेष्ठ भनेको हाम्रो लागि एउटा भगवान रूपी त्यो व्यक्ति हुनुहुन्छ। गरिब दुखीहरूको लागि, बेसहाराहरूको निम्ति र सारा अशक्त व्यक्तिहरूको लागि अथक उहाँले चाहिँ आफ्नो मनबाट दिने हरेक कार्यहरूमा उहाँ कहिल्यै पनि कन्जुसाइ नगरी जनताहरू नै भनी आफ्नो जीवनकालको अन्तिम घडीसम्म पनि जनताहरूलाई त्यति चाहिँ सुमधुर सम्बन्ध राखी भित्री मनदेखि अति नै माया गर्ने एउटा त्यो अभिभावक आज हाम्रा कृष्णमान श्रेष्ठ उहाँ एउटा सर्वमान्य नेता पनि हुनुहुन्छ। उहाँ एउटा पार्टीको चाहिँ विशिष्ट, उहाँ दुई दुई पटक माननीयमा पनि लड्दा तर उहाँ जस्तो एउटा कुशल नेतृत्व गर्न सक्ने व्यक्ति थोरै मतले उहाँले पराजय हुनुपर्दा यो एउटा दुःखद क्षण हो। त्यसकारण आज कृष्णमान श्रेष्ठको बारेमा गर्नुभएको प्रसङ्ग मैले भन्नुपर्दा उहाँ भनेको एकदम जनताप्रेमी, इमान्दारी, लगनशील, कर्तव्यनिष्ठ, कर्मठ, एउटा पार्टीको सशक्त पार्टीको नीति, पार्टीको विधि र पार्टीको विधानलाई मध्यनजर राखी हामी जस्ता नयाँ क्रियाशील सदस्यहरूलाई प्रेरणाका साथ पार्टीलाई चाहिँ संरक्षण गर्ने आशीर्वाद दिने त्यो महान व्यक्ति सर्वमान्य नेता हाम्रा कृष्णमान श्रेष्ठ त्यस्तो व्यक्ति हुनुहुन्छ। त्यसकारण म लिन्छु।
तपाईँले चाहिँ त्यस्तो रूपमा लिनुहुन्छ उहाँलाई।
हजुर,
अनि अबको चुनावमा चाहिँ उहाँले होइन उठ्ने सम्भावना अनि जित्ने सम्भावना के छ होइन, तपाईँ त एकदम निकट हुनुहुन्छ, त्यसबारेमा छोटोमा भनिदिनुहोस् न।
त्यसको बारेमा जुन तपाईँले मलाई गर्नुभयो प्रश्न, यो प्रश्नको लागि मैले बुझ्दा सायद मेरो विचारले सरले अहिले नै ठ्याक्कै निर्णय दिइसक्नु भएको छैन, तर उहाँको भित्री मनको मनोविज्ञ हिसाबले जुन अहिलेको खजुरा गाउँपालिका वार्ड नम्बर 6 स्थित सबैभन्दा ठुलो बस्ती सिमलघारीमा मैले जुन सर्वमान्य नेता कृष्णमान श्रेष्ठज्यूको समीपमा रही जुन मैले एउटा आशीर्वाद पाएँ, त्यो आशीर्वाद स्वरूप अहिलेको जुन नेपाली कांग्रेसको व्यापक चहल पहलको त्यो आशालाई मध्यनजर राख्दा उहाँले केही आफ्नो मनमा चाहिँ विचारहरू राख्नुभएको कुराहरू म अवगत गराउन चाहे। स्पष्ट उहाँले म माननीयमा लड्ने भन्ने कुराहरू प्रमाणित गरिसक्नु भएको अवस्था छैन।
ए, बाइचान्स उहाँले लड्नुभयो भने कस्तो होला सम्भावना?
मलाई लाग्छ जहाँसम्म यस पृथ्वीमा सत्यताको अवश्य जित हुन्छ, तर मान्छे जन्मिन्छ, मान्छे जन्मेपछि अवश्य मर्छ। जुन तपाईँले प्रश्न गर्नुभयो, जन्मेपछि मान्छे अवश्य मर्छ, तर मान्छे मर्न चाहँदैन, मान्छे बाँच्न नै चाहन्छ। त्यसकारण यो जीवनको निरन्तर यात्रामा मान्छे बाँच्न नै चाहन्छ, मान्छे सानो हुन पनि चाहँदैन। त्यसकारण मान्छे ठुलो नै हुन चाहन्छ र मान्छे स्वतन्त्र पनि हुन चाहन्छ। त्यसकारण ओसिएर चाहिँ हामीले जीवनको यात्रा गर्नु उपयुक्त हुँदैन। ज्वालामुखी भएर हामीले जुन एउटा सारा चाहिँ आम सर्वसाधारण नागरिकले ताप्न पाउने प्रयत्नलाई सृजनशील बनाउन र सिर्जना गर्न सक्ने जुन उहाँले एउटा अटुट बोक्नु भएको छ, त्यसकारण
उहाँको योगदान अनुसार चाहिँ जनताले
उहाँलाई पक्कै पनि असफलता भन्ने कुराहरू म देख्दिनँ, सफलता हुन सक्छ। त्यसको लागि हामी जस्तो वफादार, हामी जस्तो एउटा क्रियाशील रहेर हामीले चाहिँ आफ्नो जुन कर्मशीलतालाई अगाडि दिनेछौँ। र मलाई लाग्छ अहिलेको माहौलमा सायद माननीयमा उहाँ उठे, म मेरो मनदेखि स्पष्ट भन्न चाहन्छु उहाँले हार्ने भन्ने कुराहरू म यो एकदमै यसका मिडिया मार्फत हाम्रा पत्रकार दीपक जलन मार्फत मैले सार्वजनिक गर्न चाहेँ।
सम्पूर्ण जनताहरूलाई।
उहाँले हार्ने भनेको सायद 5% पनि छैन, 95% उहाँले जित्ने सम्भावना प्रबल छ।
हस्। हजुर, शुभ नाम?
जयबहादुर विश्वकर्मा।
हजुरले चाहिँ कृष्णमान श्रेष्ठज्यूलाई कस्तो रूपमा चिन्नु भएको छ र कस्तो रूपमा मूल्याङ्कन गर्नुभएको छ?
पहिला त त्यति खासै चिन्जान थिएन।
हजुर
अहिले गएको लकडाउनमा उहाँले चाहिँ हाम्रो सुकुम्बासी बस्तीमा खास गरेर अपाङ्गता भएको व्यक्तिलाई फोकस गरेर, अशक्त अपाङ्गहरूलाई फोकस गरेर सबै जनतालाई अनि राहत वितरण गर्नुभयो।
हजुर हजुर।
त्यतिखेरबाट चिनजान भएको हो। राम्रो मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा थाहा भयो।
अनि उहाँको अन्तर्वार्ता पनि सुन्ने मौका पाउनुभयो होइन?
हजुर,
उहाँको जीवन, उहाँको सङ्घर्ष, उहाँले गरेका कामहरू देखेर तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। ठिक छ, उहाँको जिन्दगी राम्रो रहेछ। उहाँले गरेको चाहिँ कार्यहरू धेरै राम्रो सफल छन्, राम्रा छन्। उहाँले अझै पनि अशक्त बेसहाराहरूलाई केही सहयोग गर्छु गर्ने पुण्य काम धेरै गर्नुभएको छ, राम्रो लाग्यो।
उहाँको चाहिँ जीवनबाट, उहाँको सङ्घर्षबाट अन्य नेताहरूले सिक्नुपर्ने कुरा के के जस्तो लाग्छ?
धेरै रहेछ, धेरै छ, धेरै छ। उहाँहरूसँग धेरै पाठ सिक्नुपर्छ अरू नेताहरूले, त्यहाँबाट देश बन्छ।
अन्य चाहिँ देशमा चलेका, नाम चलेका नेताभन्दा पनि उहाँको योगदान।
योगदान धेरै रहेछ।
हस्, धन्यवाद, नमस्कार।
हस्।